नेपालको सन्दर्भमा सुशासन भनेर हामीले यसलाई भन्न सक्दछौँ। रामचन्द्रको जस्तो सुशासन, इन्द्रको जस्तो सुशासन, राजा जनकको जस्तो सुशासन हुँदै हुन्न भने कमसेकम महेन्द्र मल्लसम्मको भए पनि त काम चलाउनु त गर्नु पर्थ्यो नि। आफू वनवास गएर पनि ठुलो भूमिका निर्वाह गर्न सक्नुभयो, तर आफ्नो अयोध्याको राजा दशरथ राजाको राज्य उहाँले छान्नु भएन। कारण थियो पृथ्वीको भार हरण गर्नको लागि म वनमा जानु उपयुक्त हुन्छ। नमस्कार। रामायणको 374औं श्लोकबाट राम राज्य वास्तवमा कस्तो थियो भनेर सजिलैसँग बुझ्न सकिने भानुभक्त रामायणको यो रामायणबाट सहज हुन्छ। त्यसकारणले म चाहिँ 374औं श्लोकबाट अनुरोध गर्न चाहन्छु। राजा राम भई बक्सनु जब भयो, प्राणी प्रजा सुख भयो। जो पर्थ्यो अघि ताप अनेक तरहका, ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, लाग्दैन रोग व्याधा पनि। सब डाँकु दबियो परेन कहीँ, तापयो चिज हरायो। यसै गरी 376औं श्लोक पनि बडो मार्मिक छ। आयु त वर्ष त राजा प्रभुको भयो, सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती थियो गर्या, सकल पाप छुटी जान्छ सुनिरया। श्रीरामका यति कथाकन जो कहन्छन्, सब थोकले ती परिपूर्ण भइरहन्छन्। धनपुत्र राज्यहरू कम्ती हुँदैनन् केही, पाप हर्नलाई पनि मुख्य छ धर्म यही। जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू, त्यस्ती स्त्रीहरूले भने यति शून्य बाँच्छन् पछिका अरू। बन्द्या स्त्री पनि पाउँछे सुत असुल गर्छन् कृपा राम धनी। आदि व्यापी अनेक दुःख भई ताप पर्दैन कहिल्यै पनि। वास्तवमा राम राज्य संसारमा यस्तो प्रकृतिको थियो, यसलाई हामीले भित्र मन मर्म स्पर्धी चिजहरूबाट यसलाई बुझ्न सक्दछौँ। रामको राज्यमा एउटा मानव सभ्यताको सबैभन्दा उत्कृष्ट प्राणी मानवलाई माने तापनि भगवानहरूका नजरमा सम्पूर्ण प्राणीहरू सबैलाई उत्तिकै सम्मानपूर्वक बाँच्न पाउने अधिकार र सबैलाई उत्तिकै उनको मर्यादामा, प्राकृतिक मर्यादामा रहन बस्न पाउने उत्कृष्ट सम्मानपूर्वक गरिएको यस राम राज्यमा त्यति बेला वृद्धहरू पनि छिटै मर्दैनथे, बालकहरू पनि मर्दैनथे र मानिसहरूको सबैलाई सुख शान्ति अमन चैन, खान बस्न लाउन कुनै डर त्रास धक केही हुन्न थियो। यतिसम्म हुन्थ्यो, बाघ भालु गैँडा चितुवा मानिस वन्यजन्तु तमाम प्रकृतिका जीवहरू पनि सँगै बस्न सक्दथे, ती साथै बस्न सक्दथे र साथै एउटै सुशासनमा चलायमान हुन सक्दथे। प्रकृति र प्राणीको बीचको इकोसिस्टम आजको वैज्ञानिक युगमा साँचो अर्थमा त्यति बेला थियो। प्रकृति के हो, प्राणी के हो, मानव के हो र अन्य प्राणीहरू के हुन् भन्ने विषयमा साँचो अर्थमा त्यति बेला राम राज्यमा नै उनी सबैले चाहिँ भगवान प्राप्त गरेका थिए। ती भगवानहरूबाट साँच्चीकै भगवान यस पृथ्वीमा आवश्यकता थियो। राक्षस दैत्यहरूले कैयौँ यातना दिएका थिए। त्यस कारणले गर्दा विष्णु भगवानको रामको रूपमा मानिसको चोला लिएर यस पृथ्वीमा जन्मिनुभयो। अयोध्या जहाँ राज्यमा दशरथ राजाको कोखमा जन्मिनुभयो। उहाँले यो पृथ्वीको दुष्कृतिजन्य भारलाई अन्त्य गर्नको लागि उहाँले ठुलो सङ्घर्ष गर्नुभयो। उहाँलाई आफ्नो राज्यमा बसेर अमन चैनका साथ हाम्रा पूर्व राणा खानदानका मानिसहरू बसे जस्तै गरी बस्न पर्याप्त मात्रामा पुग्थ्यो। तर उहाँ वनको इच्छा गर्नुभयो, वन जान आफै इच्छा गर्नुभएको छ। वन जानको लागि ती अन्य त्यसका पात्रहरूलाई चयन गर्नुभएको छ, आफैले चयन गर्नुभएको छ। र कैकेयी त एउटा पात्र मात्र थिइन्, उनकी आमा सानमा आमा कैकेयी एउटा पात्र मात्र थिइन्, तर त्यो रचना आफैले गर्नुभएको थियो। आफैले त्यो रचना गरेर 14 वर्षसम्म नि वनवास जानको लागि त्यहाँ पारिने इन्भाइरोमेन्ट वातावरण जुन चाहिँ नि सिर्जना गरियो त्यो रामकै प्रेरणाबाट, रामकै इच्छा बमोजिम भएको थियो, जसले गर्दाखेरि वनमा जाँदा अन्य संसारका ती दैत्यहरूसँग साँच्चीकै पृथ्वीको भार हरण गर्नको लागि ती दैत्यहरूलाई अन्त्य नगरेसम्म नि पृथ्वीको भार हरण हुन सक्दैन थियो। त्यसकारणले राम वनवास जानुभयो। वनवास गइसकेपछि वनमा आराधना गरेर बसेका कैयौँ ऋषिमुनिहरूसँगको उहाँको सामिप्यता रह्यो। ती ऋषिमुनिहरूसँगको राम्रो ज्ञान, सिप, दक्षता, उहाँहरूको चाहिँ नि प्रेरणा उहाँले आफै स्वयं विष्णु भगवानको एउटा पात्र अथवा चाहिँ एउटा रूप लिएर उहाँ आएको भए तापनि उहाँ आफै विष्णु भगवान ऋषिमुनिहरूभन्दा माथि हुनुहुन्थ्यो। तैपनि उहाँले हरेक ऋषिमुनिहरूलाई उहाँले बडो सम्मानपूर्वक गोडा धोएर सम्मान प्रकट गरेर उहाँले ऋषिमुनिहरूको सम्मान गर्नुहुन्थ्यो। जसरी ऋषिमुनिहरूले सम्मान एउटा निर्दोष मानसिकता भएका ती योगीहरू, ती ऋषिहरूसँग उहाँले सामिप्यता गाँस्नुभयो भने राक्षसहरूको वैमनस्यता बढ्यो। वैमनस्यता बढिसकेपछि साँचो अर्थमा श्रीरामले भगवानको भूमिका राम्रोसँग खेल्न सक्नुभयो। यसरी भगवानको भूमिका खेलिसकेपछि आफ्नै सीता श्रीमतीलाई रावणले हरण गरेर लैजाँदाखेरि पनि ठुलो युद्ध लड्नु पर्यो। क्षेत्रीको छोराले क्षेत्रीय कर्म निर्वाह गर्नु पर्दाखेरि के कस्तो गर्नु पर्दछ भन्ने सायद एउटा क्षेत्रीय धर्म, राज्यका सैनिक शस्त्र अस्त्र किन आवश्यक हुन्छ र त्यो सैनिक शस्त्र अस्त्र आवश्यकता अनुसार कसरी परिपूर्ण गर्नुपर्छ र राज्यमा चाहिँ नि अमन चैन कसरी सिर्जना हुन्छ र त्यो शस्त्र अस्त्रलाई सही किसिमले उपयोग गरेको खण्डमा वास्तवमा संसारभरि, आफ्नो राज्य मात्र होइन संसारभरि अमन चैन सिर्जना गर्नको लागि यो ठुलो प्रेरणा हुन्छ भनेर उहाँले जसरी ऋषि मुनिहरूसँग वन जङ्गलमा एउटा आफ्नो 14 वर्षको वनवास जीवनलाई एक रति पनि खेर नफालेर ऋषिमुनिहरूसँगको सामिप्यता राख्नुभयो भने अर्कोतिर राक्षसहरूसँग वैमनस्यताको पनि त्यसै गरेर राख्नुभयो र आफ्नो श्रीमती सीतालाई हरण गरेर लैजाने राक्षस त्यति बेलाको रावण भनेर चिनिने उनलाई समेत पराजय, लङ्काका राजा रावणलाई पराजय गरेर आफ्नो सीता फिर्ता ल्याउनु भयो र त्यहाँ लङ्कामा समेत एउटा रामराज्य सिर्जना गर्नुभयो। त्यो रामराज्य सिर्जना गर्नुभयो र अयोध्यामा पनि गर्नुभयो र संसारका बहुसङ्ख्यक राष्ट्रहरूमा गर्नुभयो। त्यस कारणले गर्दा उहाँले यसरी आफू वनवास गएर पनि ठुलो भूमिका निर्वाह गर्न सक्नुभयो, तर आफ्नो अयोध्याको राजा दशरथ राजाको राज्य उहाँले छान्नु भएन। कारण थियो पृथ्वीको भार हरण गर्नको लागि म वनमा जानु उपयुक्त हुन्छ, जहाँ राक्षसहरू बस्छन् तिनीहरूसँग चाहिँ मैले तिनलाई परास्त गर्नुपर्दछ, त्यस कारणले मैले पृथ्वीको भार हरण गर्नुपर्दछ भन्ने साँचो अर्थमा भगवान राम आफै अग्रसर भएर त्यसरी गर्नुभएको हुनाले अमन चयन संसारमा चाहिँ नि सिर्जना हुन गएको हो, स्थापित हुन गएको हो। अहिले पनि हामीले चाहिँ नि राम राज्यको प्रेरणा, त्रेतायुगको प्रेरणा आज पनि हामीले उत्तिकै स्मरण गर्दछौँ र हामीले आज पनि ती राम राज्यका फिलोसफिकल पक्षहरूलाई अत्यन्तै ध्यानमा राखेर अगाडि बढेको खण्डमा हाम्रो नेपाल पनि साँचो अर्थमा रामराज्य हुन सक्थ्यो। ती ऋषिमुनिहरूको पवित्र भूमि, ती ऋषिमुनिहरूले साधना गरेर प्राप्त गरेको ज्ञान, अथाह ज्ञानलाई हामीले केही होइन भनेका छौँ, हाम्रा शासकहरूले केही होइन भनेका छन्। यसरी हामीले हामीसँग रहेको यति धेरै अथाह खजनालाई हामीले किन प्रयोग गर्न चुक्यौँ? हामी किन यसरी नेपाल भनेर यति धेरै पवित्र देवभूमिलाई हामीले किन यसरी रसातलमा पुर्याउन सफल गयौँ भने वास्तवमा हामीले ती ऋषि मुनिहरूका, ती महर्षिहरूका यी यस्ता साँच्चै भगवानका प्रेरणाहरू, हाम्रा वेदहरू, श्रुतिहरू हाम्रा कम चाहिँ नि महत्त्वपूर्ण छैनन्। ती महत्त्वपूर्ण खजनाहरू आज संसारका बहुसङ्ख्यक राष्ट्रहरूमा, जर्मन, अमेरिका लगायतका धेरै राष्ट्रहरूमा हाम्रो यो फिलोसोफी, पूर्वीय दर्शनलाई त्यहाँ धेरै युनिभर्सिटीहरूमा, आफ्ना देशका युनिभर्सिटीहरूमा, जर्मनमा त 12-15वटा चाहिँ युनिभर्सिटीहरूमा पढाइ हुन्छ वेदका विषयमा। हामीले हाम्रै विषयमा जान्दैनौँ, यो दुर्भाग्यको कुरा हो। त्यस कारणले हामीले नजाने बापत हामीले सजाय प्राप्त गरेका छौँ। हाम्रा शासकहरूले कुनै ठेक्कापट्टा गर्ने व्यवसायीसँग सम्झौता गर्छन्, त्यो ठेक्कापेट्टामा हामीले चाहिँ नि समयमा काम सम्पन्न हुन्न। मैले हिजो पनि समाचार सुनेको थिएँ, समाचारमा भन्थ्यो 10% पनि विकासतर्फ खर्च भएको छैन, साधारणतर्फ झन्डै 80-90% खर्च भएको हुन्छ, यता विकासतर्फको 10% खर्च भएको छैन। तर आय स्रोतको सोर्स पनि फेरि यिनीहरूसँग नभएको पनि होइन रहेछ, 17% चाहिँ नि आय स्रोतको सोर्स पनि वृद्धि भएको रहेछ, न्युजले भन्छ, समाचारले भन्छ। तर हामीले के गर्छौँ त भने त्यस्ता शासकहरू छन् जो शासकले अरू व्यावसायिक मान्छेहरूसँग सम्झौता गर्छन्। हाम्रा शासकहरूले यो बुझ्न आवश्यक छ, वास्तवमा राजा रामचन्द्रले कुन प्रकारको राज्य सञ्चालन गर्न सक्नुभएको थियो, श्रीकृष्णले कसरी चाहिँ सञ्चालन गर्न सक्नुभएको थियो, राजा जनकले यो देशमा कसरी सञ्चालन गर्न सक्नुभएको थियो, राजा इन्द्र, स्वर्गका राजा इन्द्रले कसरी सञ्चालन गर्न सक्नुभएको थियो, त्यो हामीले प्रेरणा लिएर आफू त्यो मार्गनिर्देशन बमोजिम आफू चल्नुपर्नेमा संसारको संविधान भनेर हामीले ऋग्वेदलाई भन्छौँ। संसारका फिलोसफरहरूले ऋग्वेदलाई संसारको संविधान भन्दछन्, तर आज हामीले संसारले मान्ने संविधान, संसारले मान्ने मूल्य र मान्यता आज हाम्रो रसातलमा पुगेको छ। हाम्रा शासकवर्गहरूले 10% आजको दिनसम्म नै 10% विकास खर्च मात्रै गरेको भन्ने यो हाम्रो दुर्दशा हो। 10% नै जनताको सम्पत्ति खर्च, जनताको लागि खर्च भएको, बाँकी खर्च गर्न बाँकी 90% अरूहरूको लागि हो। भनौँ असारमा आयो भने, असार आयो भने क्लोजिङको जब पिरियड हुन्छ त्यति बेला चाहिँ उनीहरू रातारात बाटो खन्छन्। आज रातारात बाटो खनिँदैन, किनभने उति बेला सम्झौता गरेर व्यावसायिकसँग मोलाइजा गरेर उनीहरूले ठेक्कापट्टा दिएका आफ्ना आफन्तहरूले पाएका ठेक्कापट्टाहरू उनीहरूले चाहिँ आफ्नो सोर्याकमा लैजानको लागि त्यसो गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, शासक कस्तो हुनुपर्छ। हाम्रा ऋग्वेदका फिलोसफरहरूले साँच्चै ऋषिहरूले के त्यो गलत बोलेका थिए भन्दा वास्तवमा त्यसरी गलत बोलेका थिएनन्। हामीलाई आराधना गर्दा इन्द्रले तिमीले यसो गर भनेर ऋग्वेदमा बताएका एक दुईटा केही त्यसको भाव चाहिँ यहाँहरूको मिडिया मार्फत निवेदन गर्न चाहन्छु। हाम्रा शासक यस प्रकृतिका होउन्, हामी कामना गर्न चाहन्छौँ हाम्रा शासक यस्तो उदाहरण बन्न सकुन्, संसारमा यी बाहेक अर्का केही छैनन्। साँच्चै राम बन्न सकुन्, साँच्चै इन्द्र बन्न सकुन्, साँच्चै राजा जनक बन्न सकुन्, कमसेकम चाहिँ पछिल्लो पिरियडमा आएर महेन्द्र मल्ल त हुन सकुन्। अरूले खाए खाएनन्, कसको घरमा धुवाँ पुत्यायो पुत्याएन भनेर हेर्ने महेन्द्र मल्ल त हुन सकुन्। हामीले यो चाहन्छौँ, हामी जनता कामना गर्छौँ, तिमी राम्रा हौ, हाम्रो लागि भौ भन्दै म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हे इन्द्र, हामीलाई एउटा पापमा, दुईटा पापमा, तिनटा पापमा, धेरै पापहरूमा पनि हिंसा नगर। हामीलाई हिंसा पुगिसक्यो, पटक पटकका हिंसाहरूले हामीलाई चाहिँ नि राम्रो गरेन, देशलाई राम्रो गरेन भनेर हिंसा नगर।
भनेर हिंसामा सचेत चाहिँ इन्द्रलाई, राजा इन्द्रलाई बनाइएको पाइन्छ। ठिक त्यस्तै गरेर हे पूजनीय उत्तमदाता वीर अत्यन्त ज्ञानी विलक्षण सत्य तथा प्रिय बोल्ने शत्रुलाई जित्ने सम्राट इन्द्र, युद्धहरूमा शत्रुलाई पराजित गर्ने सहनशील रक्षा गर्ने श्रेष्ठ बल हाम्रा लागि देऊ, तिम्रो लागि होइन। हाम्रो लागि जब जनतालाई त्यो बल शक्ति दिनेछौ त्यति बेला तिमी नै बलिया हुनेछौ, तिमी नै शक्तिशाली हुनेछौ, तिमीले नै राज्य बलियो बनाउनेछौ, सुशासन तिमीले नै गर्नेछौ। त्यसकारणले अहिलेका हाम्रा चाहिँ पोलिटिसियनहरूले यो बुझ्न जरुरी छ, प्रजातन्त्र भनेको परिभाषा यहाँ हाम्रो ऋग्वेदबाट खोजिनु पर्दछ। अनि बल्ल धर्म संस्कृतिले मात्रै देश चलायमान हुन्छ। यो धर्म भने आफ्नो कर्तव्य र दायित्वभित्रको हो। हामीलाई हाम्रो नेपालको संविधान 2072 को धारा 48 ले पनि स्पष्ट उल्लेख गरेको छ, तिम्रा काम कर्तव्य र दायित्वहरू के हुन् भन्ने सन्दर्भमा हरेक नागरिकले धारा 48 हेर्न जरुरी छ। त्यसमा लेखिएको छ संविधान मान्नुपर्ने, राज्यप्रति कर्तव्यनिष्ठ हुनुपर्ने भनेर नागरिकका कर्तव्यहरू यसअघिका संविधानहरूले लेखिएको थिएन, यस संविधानले लेखेको छ। सुशासनको व्यवस्था गरिएको छ, हरेक नागरिकको आवासका हक हुनेछन् भनेर भनिएको छ, हरेक नागरिकलाई न्यायको हक हुनेछ भनेर भनिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू त्यहाँ उल्लेख भएका छन् र ती राज्यका निर्देशक सिद्धान्तहरू पनि राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन प्रधानमन्त्रीले पेश गर्नुपर्ने भन्ने स्पष्ट व्यवस्था, बाध्यकारी व्यवस्था छ। ती प्रतिवेदनहरूमा के के उल्लेख भएका हुन्छन् राष्ट्रपति समक्ष जाने प्रतिवेदनहरू, अन्य संवैधानिक अङ्गका प्रतिवेदनहरूमा के के उल्लेख भएका हुन्छन्, ती प्रतिवेदनहरूमाथि हाम्रा पार्लियामेन्ट्री मेम्बरहरूले यो कमी कमजोरी रहेछ भनेर हाम्रा सांसदहरूले भनेको हामीले कमै सुन्छौँ। ती विधिको शासन अन्तर्गत आउने चिजहरू हुन्। विधिले बताएका चिजहरू विधिसङ्गत छन् छैनन्, सुशासनभित्र पर्छन् पर्दैनन्, हामीले हेर्न पर्दैन। हाम्रा नागरिकका हक भनेका लिडरहरूलाई गाली गर्ने मात्रै पनि होइन। लिडरहरू भनेको व्यावसायिक प्रोफेसनल पर्सनहरूसँग भेट हुने मात्रै होइन, आफ्ना धर्म र मूल्य र मान्यतासँग यो जोडिएर आउनु पर्दछ। यो जोडिएर जबसम्म आउन्न तबसम्म हाम्रा फिलोसफी, यी हिजोका ऋग्वेदका दर्शनहरू, राजा रामचन्द्रका दर्शनहरू, श्रीकृष्णका दर्शनहरू आएर हाम्रा राजा जनकले चाहिँ नि निर्माण गरेका चिजहरू, हिजो राजा जनकले खडेरी पर्दाखेरि बारी जोत्न जाँदा उहाँले चाहिँ नि आफ्नो सीता छोरीलाई प्राप्त गर्नुभयो, सुनको हलो लगाएर जोत्न जानुभयो। जोत्न गइसकेपछि सीता प्राप्त गर्नु, सीता प्राप्त गरिसकेपछि ठुलो घनघोर वर्षा भयो, त्यहाँका मानिसहरू, त्यहाँका जनताहरू सबैलाई शान्ति मिल्यो। ठिक त्यस्तै आज शासकहरूले हामीलाई चाहिँ के दिन सक्दछ? हामीलाई आघात होइन, राहत दिनुपर्दछ। राहत मेरो लागि होइन, मेरो लागि होइन, आम जनताको लागि दिनुपर्दछ। त्यसै कारणले गर्दा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, वास्तवमा जसरी ऋग्वेदमा उल्लेख गरिएको छ, दुध दिने गाईलाई मानिसहरूले नत्यागे झैँ, गाईहरूले दुब्लो ख्याउटे बाछो नत्यागे झैँ, देवताहरूले उनै देवताहरूका हामी प्रजाहरूलाई नत्यागे, हामीलाई नत्याग न शासकहरू हो, हामी तिम्रो लागि छौँ, तिमी हाम्रो लागि किन नहुने? हामीले कर तिरेका छौँ, हामी यो देशका नागरिक हौँ, आफ्नो पन र स्वभावले तिमीलाई हामीले जहिले पनि सहयोग गरेका छौँ, तिमीले हामीलाई आघात किन गर्ने? किन ठेक्कापट्टामा बिक्री हुने? हामी जनताले पनि यो भन्न पर्ने दिन आएको छ। वास्तवमा सुशासन र विधिको शासन नभएको कारणबाट हामीले पनि शासकहरूलाई हाम्रो ग्रिपबाट पठाउँदाखेरि, हाम्रो कब्जाबाट, हाम्रो भोटिङ राइटबाट उनीहरूलाई पठाउँदाखेरि पनि सही छनौट नगरेको कारणले हामी भिक्टिम भएका छौँ। हामीले पनि सोच्नु पर्दछ। तर के हो त भने वास्तवमा यी हामीले विचार गर्नुपर्ने जुनसुकै चिजहरूको पनि जसरी धर्मशास्त्रमा मैले अघि उल्लेख गरेँ। त्यसै गरी हाम्रा शासकहरूले पनि हे इन्द्र, हे इन्द्र, म फेरि दोहोऱ्याउन चाहन्छु, हे इन्द्र तिमी अगाडिबाट, पछाडिबाट, तलबाट, सबैतिरबाट हामीलाई राम्ररी रक्षा गर। आहा, यस्तो राम्रो फिलोसफिकल पक्ष हाम्रा शासकहरूले बुझेर व्यवहारमा कहिले उतार्ने? यो जबसम्म उतार्न सक्ने छैनन् तबसम्म हामीलाई आघात भइरहन्छ। हामीले त्यो चिजको कहिल्यै पनि त्यसलाई गर्न सक्ने छैनौँ। यसै कारणले गर्दा हे इन्द्र, मैले अघि पनि भने, हे पूजनीय उत्तमदाता वीर अत्यन्त विज्ञानी विलक्षण सत्य तथा प्रिय बोल्ने शत्रुलाई जित्ने सम्राट इन्द्र, युद्धहरूमा शत्रुलाई पराजित गर्ने सहनशील रक्षा गर्ने श्रेष्ठ बल हाम्रा लागि देऊ भनेर मैले अघि पनि निवेदन गरेँ। वास्तवमा यो दोहोऱ्याउन मैले किन पर्यो भने आज हाम्रो देश नेपालमा कुनै देशको पराधीन हो कि हामी कतैबाट चाहिँ नि एफिलिएटेड भएर हामी अरूलाई सोधेर मात्रै काम गर्ने भएका छौँ कि हामी आफ्नो स्वाधीनतालाई बिर्सिसकेका छौँ कि भन्ने हिसाबले आज वास्तवमा यी इन्द्रसँग आराधना गरेका ऋग्वेदका यी मन्त्रहरू सबै नागरिकले पढ्न जरुरी छ। आज रामचन्द्रजीको सुशासनका राम राज्यको फिलोसफी हामी सबैले पढ्न जरुरी छ। हामी सबैले हाम्रा नेताहरूलाई घचघच्याउन जरुरी छ। यस कारणले हाम्रो देश यति पवित्र देश, संसारका बहुसङ्ख्यक मानिसहरू, संसारका ठुला ठुला फिलोसफीहरू, ठुला ठुला फिलोसफरहरूले नेपाल देशमा बस्न पाए हुन्थ्यो, नेपाल देशमा जन्मन पाए हुन्थ्यो भनेर हाम्रा शासकहरूले हाम्रो देशमा जसरी ऋषिमुनिहरूले पवित्र भूमिको रूपमा रक्षा गर्नुभयो, हामीले देख्यौँ पृथ्वीनारायण शाहले मकवानपुरको गढी, सिन्धुलीको गढी, अङ्ग्रेजका चाहिँ नि शस्त्रास्त्रले सुसज्जित भएका सेनाहरूलाई एउटै खाल्टोमा एउटै चिहानमा पार्न सफल, त्यो आदर्श र मूल्य र मान्यताले सफल भएको थियो। साँच्चै दैवीय शक्तिले चाहिँ नि उहाँलाई सहयोग गरेको हो कि भन्ने हामी जस्तो सर्वसाधारणले बुझ्न सक्दछौँ। त्यसकारणले गर्दा वास्तवमा शासक भनेको सामान्य मानिस होइन, शासक भनेको सामान्य जनता होइन, शासक भनेको शासक हो। उसले देशभरि संसारभरि उसले गरेका प्रेरणादायी क्रियाहरू संसारभरि सूर्यको किरण जस्तै फैलिनु पर्दछ। उसले गरेका क्रियाहरू सूर्यको तेजस्विता, अग्निको प्रखरता, सूर्यको चन्द्रमाको शीतलता, बिहानीको आभा स्टेटबाट देखिनु पर्दछ। जबसम्म यसरी देखिन सक्दैन तबसम्म नै स्टेटमा, सरकारमा इन्द्रसँग, रामचन्द्रसँग हामीले कल्पना गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि अहिलेको नेपालको सन्दर्भमा सुशासन भनेर हामीले यसलाई भन्न सक्दछौँ। रामचन्द्रको जस्तो सुशासन, इन्द्रको जस्तो सुशासन, राजा जनकको जस्तो सुशासन हुँदै हुन्न भने कमसेकम महेन्द्र मल्लसम्मको भए पनि त काम चलाउनु त गर्नु पर्थ्यो नि। आज यी जम्मै विदेशीहरूसँग मिलेर संविधानमा एउटा राज्यका निर्देशक सिद्धान्त लेख्ने, विधिको शासन भन्ने, तर व्यवहारमा कुनै व्यावसायिक मान्छेहरूसँग साँठगाँठसँग मेल मोलाइजा गरेर, गिभ एन्ड टेक गरेर आज हरेक विकासका कामहरूमा जुन बाधा अडचनहरू भएका छन्, यो कुराले हाम्रो देशमा हिजोको जस्तो साँच्चीकै पूर्वीय दर्शनले देखाएको बाटो हाम्रा शासकहरू हिजोका ती रामचन्द्र जस्ता भइदिने हो भने कसो हुँदो होला, हामीले के भन्थ्यौँ होला भन्ने आज चाहिँ नि यो वास्तवमा तपाईँको यो मिडियाले जो चाहिँ नि चैतन्य चिन्तनको माध्यमबाट जो चाहिँ नि यहाँ एउटा चिन्तन मन्थन गर्ने गरेको छ, यो अत्यन्तै प्रशंसनीय छ। यसको आवश्यकता महत्त्व अझ बढी बढेर गएको छ। यस कारणले मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा अझ राम्रो सशक्त हुँदै जाओस्।